वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, मुख्य अतिथि हाम्रा कानीपोखरी गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यू हाम्रा मित्र चरण गुरुङज्यू, साथै आज यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सचेत नौजवान युवाहरूलाई म सचेत नागरिक समूहका अध्यक्ष आनन्द राई हार्दिक नमन गर्न चाहन्छु। यसभन्दा अगाडि हाम्रा अध्यक्षज्यूले आफ्ना भनाइहरू राखेर गइसक्नु भएछ र म यस ठाउँकै यस क्लबको आसपास रहेर बसोबास गर्ने आनन्द राईले मैले जति पनि मेरो चेतनाले देखेका छन् त्यस विषयमा म केही दुई चार शब्द राख्न चाहन्छु। मुख्य गरेर क्लब भन्ने चिज के हो? क्लब भन्ने चिज हामीले फुटबललाई मात्रै बुझ्ने हो कि गाउँ समाजमा भएको विकृति विसङ्गति व्यक्ति विरुद्ध पनि आवाज उठाउने एउटा समूह हो भनेर हामीले बुझ्नुपर्ने हो। यदि त्यस्तो हो भने, यदि फुटबललाई मात्रै ध्यान दिने भने यो क्लबको कुनै औचित्य छैन। किनकि क्लब भनेको चाहिँ हर कुराको, जस्तै अहिले हाम्रो एरियामा के के कुरा भइरहेछ होइन, त्यसलाई पनि हामीले चाहिँ मान्छेलाई कतिजना हामीले चेतना जगाउन सक्यौँ। अहिले हाम्रो नौ जवान युवाहरू यस क्षेत्रमा लागु औषध दुर्व्यसनमा यति फसिरहेका छन्, यति फसिरहेका छन् कि त्यसको हाम्रै कानीपोखरी गाउँपालिकामै अझै सुधार केन्द्रसम्म राख्ने स्थिति आउनु के कारणले पर्यो त? यो पनि एउटा सोचिने विषय हो। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा जति पनि यस क्लबमा जोडिनुहुन्छ, यस क्लबलाई अब हामी राम्रोसँग चलाएर जान सक्छौँ भन्ने हिसाबले लाग्नुहुन्छ, त्यसतिर पनि ध्यान दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथै आज हामीले यो बैठक गरिरहँदा हामीले यो स्कुलमा के कारणले गर्दा आज हामीले यहाँ बैठक बस्नुपर्ने स्थिति आयो? हामीसँग क्लब भवन छ, हामीसँग जग्गा छ, भवन छ, र पनि हामीले त्यो भवनलाई चाहिँ किन हामीले प्रयोग गर्न सकिएन? त्यो एउटा सोचिने विषय हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आउँदा दिनहरूमा तपाईँहरूले जति पनि नेतृत्व गरेर जानुहुन्छ, त्यो क्लब भनेको, त्यो सम्पत्ति भनेको यो हामी सबैको सार्वजनिक सम्पत्ति हो। यसलाई जगेर्ना गर्नु तपाईँको पनि हो, मेरो पनि हो, सबैको दायित्व हो। यसलाई विनाश भएर जान दिनु हुँदैन। हेर्नुहोस्, त्यो क्लबको भवनभित्र हो गाउँघर क्लिनिक सञ्चालन हुन्छ, त्यो एकदम राम्रो विषय हो। तर गाउँघर क्लिनिकमा युज हुने बच्चालाई दिने खोप त्यो एउटा कोठामा चाहिँ एउटा त्यो योभन्दा अगाडि पनि भिडियो आइसकेका छन् होइन, त्यो एउटा कोठामा चाहिँ त्यो प्रयोग भइसकेको सिरिजहरू कुन तरिकाको हालतमा थियो भनेको तपाईँले देखिसक्नु भएको छ। के हामीले त्यो कोठालाई त्यसरी नै लापरवाही छोडिदिने हो त? के हामीले त्यो युज बिन बनाएर त्यतिकै हामीले युज गरिसकेपछि हामीले त्यसलाई त्यतिकै व्यवस्थित नगरिकन त्यसलाई त्यतिकै छोडिदिने हो? भोलि कसैले त्यो काम गर्दाखेरि त्यो एउटा सिरिजले घोचेर कसैलाई टिटनस होला, कसैलाई के होला, त्यसको जवाबदेही कसले लिने? कुनै समयमा हो यो क्लब स्थापना गर्दाखेरि हामीले देउसी खेली खेली राति हामीसँग मादल धरी थिएन, हामीले कोलाको दाम्चा पड्काएर हामीले यो क्लब खडा गरेको र त्यो जग्गा एक कट्ठा अहिलेको भाउमा हेर्नुहोस्, त्यो जग्गा एक कट्ठा त्यस बेला 33,000मा किनेको हो र अहिले त्यो मूल्य कति भयो? त्यो भनेको हाम्रो सम्पत्ति बढेको हो नि त मूल्य त। अहिले 33,000 यो ठाउँमा चाहिँ एक कट्ठा जग्गा पाउन सकिन्छ? सकिँदैन। अहिले योभन्दा अगाडि हाम्रो अध्यक्षज्यूले भन्नुभयो किनकि 3 लाख रुपियाँ फ्रिज भएर गयो अरे, त्यो 3 लाख रुपियाँलाई त्यो क्लब भवनमा चाहिँ हामीले प्रयोग गर्न सकेको भए कति व्यवस्थित हुन्थ्यो होला नि त, हुँदैन थियो? क्लब त राम्रो बन्थ्यो होला, सुन्दर बन्थ्यो होला, रङ रोगन गरेर त्यसको अब त्यस पछाडि टोइलेट छ, टोइलेटमा के छैन, ढोका छैन होइन। योभन्दा अगाडि हामीले श्रमदान अभियान अन्तर्गत हामीले दोस्रो हप्ताको श्रमदान अभियानमा त्यहाँ बृहत सरसफाइ गरेको थियौँ र त्यो बेला तपाईँहरूले पनि हेर्नुभएको होला, हो भिडियो हामीले अपलोड गरेको, हामी कसैलाई दोष दिनौँ, भिडियो हामीले अपलोड गरेको, हाम्रै समूह श्रमदानमा आउनेहरूले अपलोड गरेका हुन् भिडियोहरू। त्यो हेर्दाखेरि त्यस बेला होइन हामीभन्दा अग्रज दाजुहरूले पनि एउटा विभिन्न गोल्ड कपहरूबाट चाहिँ लिएको क्लबहरू, सिल्डहरू, त्यो सिल्डको बेहाल देख्दाखेरि कस्तो होला उहाँहरूको मन होइन। कसैको खुट्टा भाँचिए त्यो क्लबले, त्यो सिल ल्याउँदाखेरि, कसैको टाउको फुटे, कसैको के भए, त्यो भनेको एउटा हाम्रो इतिहास हो, एउटा हाम्रो चिनारी हो। त्यसलाई हामीले किन जतन गर्न सकेनौँ? मुख्य कुरा भनेको यो हो। हामीले हो यो क्लबलाई चाहिँ माथि सार्ने रहेछ, सार्ने भन्ने विषयमा चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेको भन्ने बुझ्यो नि त। के क्लबलाई माथि सामुदायिक भवनमाथि सार्दै मात्रै सबै सुध्रिन्छ त, त्यसको निवारण हुन्छ। यो हाम्रो के गर्छ यो सम्पत्तिलाई? हामीले जोडेको छौँ सम्पत्ति। अहिलेको हिसाबमा लगभग घटीमा भनेको 15-16 लाख त हाम्रो भएको छ हाम्रो क्लब सम्पत्ति। अनि त्यसलाई हामीले व्यवस्था गरिदिने भन्दा त्यो सम्पत्ति हाम्रो के भयो? हाम्रो विनाश होइन। अब त्यसमा हामीले के गर्नु त फेरि? मुख्य गरेर क्लब स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, हामीले गोल्फ खेलाउनु मात्रै ठुलो कुरा होइन। यस क्षेत्रका बासिन्दालाई हामीले यो क्लबको माध्यमले कतिको फाटेको मलाई हामीले जोड्न सक्यौँ, त्यो मुख्य कुरा त्यो हुन्छ। त्यसले गर्दाखेरि आउँदाका हाम्रा जति पनि अगुवाहरू हुनुहुन्छ, यस क्लबलाई नेतृत्व गरेर लानुहुन्छ, तपाईँहरूले हो विभिन्न पार्टी जाति वर्ग समुदायमा होला, तर पनि गाउँ र गाउँको विकास गर्ने काममा एक ठाउँमा आउनुपर्छ भन्न चाहन्छु म। हामी एक ठाउँमा जबसम्म आउन सक्दैनौँ तबसम्म हाम्रो जहदा गाउँ जस्तो छ त्यस्तै रहिरहन्छ। यहाँ मान्छेले सिर्फ यो जहदालाई चाहिँ कमाउने भाँडो बनाउँछ, कमाउँछ, जहदा छोडेर भाग्छ, यति मात्रै भन्न चाहन्छु म। हामीले यो जहदालाई बिर्सेर गएको मान्छेलाई चाहिँ यो ठाउँमा आएर चाहिँ बस्ने वातावरण हामीले बनाउन सक्नुपर्छ। तब मात्रै हामी के हो चेतना भएको मान्छे भन्न सकिन्छ। नत्र भन्दा के त एउटा आफ्नो लागि आफ्नो स्वार्थको लागि त जसले पनि काम गर्छ। चराचुरुङ्गीले पनि आफ्नो स्वार्थको लागि पेट पालिरहेको हुन्छ। हामीले त के निस्वार्थ भएर नसोच्ने, हाम्रो गाउँ र समाजलाई हामीले केही योगदान नगर्ने। तपाईँहरू हेर्नुहोस्, अहिले पनि यी हाम्रो पल्लोपट्टि चिसाङ खोला हेर्नुहोस्, चिसाङ खोलाको स्थिति के छ, पहिला के थियो? हाम्रो यही ठाउँमा चाहिँ हामीले खेतीबारी हामीले चिसाङ खोलाको पानीले हामी गर्थ्यौँ भने अहिले हामीलाई के त्यो सम्भव छ? त्यो त सम्भव छैन। हो, हामीले व्यवसायको विरोध गरेको होइन, व्यवसाय गर्नुपर्छ, तर एउटा मापदण्डमा रहेर गर्नुपर्छ। व्यवसाय भनेको मापदण्डमा रहनुपर्छ हामी सबै, र हामीले कमाउनुपर्छ, तर पनि त्यसको होइन। मैले दुई पैसा कमाउँछु भने मेरो छिमेकीलाई मैले असर गर्नु भएन, मेरो छिमेकीको स्वास्थ्यसँग खेलवाड गर्नु मैले भएन, त्यो हामी भन्न चाहन्छौँ। मेरो चेतनाले त्यो देख्छ। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने अब आउने नयाँ जति पनि यो क्लबमा आउनुहुन्छ, तपाईँहरू चुनिएर आउनुहुन्छ या त सर्वसम्मतमा आउनुहुन्छ। हो, हाम्रो अहिले माथिको फुटबल ग्राउन्ड छ, रङ्गशालाको अवधारणा आइरहेछ, एकदम राम्रो छ। यसमा डेनी भाइले पनि त्यो उयसको लागि राम्रो काम गरिरहनु भएको छ, जुन ग्राउन्डलाई बनाउने कुरामा। तर अझै पनि जब ग्राउन्ड त बनाइयो, त्यहाँ अहिले के एउटा निर्माण पनि भइरहेछ होइन, एउटा टोइलेटको व्यवस्थापन राम्रो छ, तर त्यो टोइलेट सञ्चालन किन आएन, अझैसम्म के कारणले आउन सकेन? योभन्दा केही समय अगाडि अन्डर 17 को प्रोग्राम त भयो नि त, अन्डर 17 को सँग हाम्रो यीको क्लबको भाइहरूले पार्टिसिपेट गरे, तर त्यो बेलासम्म अब सञ्चालन किन छैन, अझैसम्म सञ्चालन किन भएन त? यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र म हाम्रा प्रमुख अतिथिज्यू, हाम्रो वडा अध्यक्षज्यूलाई पनि म के भन्न चाहन्छु भने यस कुरामा चाहिँ तपाईँले पनि आफ्नो वडामा चाहिँ विचार गरिदिनुहोस्। यस्तै साना साना कुराले गर्दा मान्छेको मन फाटेको हुन्छ। हो, हामी विरोध मात्रै गर्ने होइन, यदि राम्रो काम गर्छ हामी त्यसलाई राम्रै पनि भन्छौँ, सहीलाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ। र म यो के चुनौती दिन चाहन्छु भने यदि मैले गल्ती गरेको छु भने मलाई भनिदिनुहोस्, म कमसेकम सुध्रिनु मौका पाउँछु, म त सुध्रिनु पाउँछु नि त। यदि मैले गल्ती गरेको छु, मेरो साथी भनेर तैँले मेरो साथी म रिसाउँछु भनेर मलाई गर्दैन भने त म त अझै मैले त राम्रो काम गरेको छु भन्ने हुन्छ नि त मलाई त, म त राम्रो काम गरिरहेको छु जस्तो लाग्छ मलाई, झन् म बिग्रिँदै जान्छु। त्यसले गर्दा तपाईँहरूलाई हामीले जुन कुरा भन्दैछौँ त्यसमा तपाईँहरू नरिसाउनुहोस्, तपाईँहरू खुला मन भएर सोच्नुहोस्, हो मेरो यस कुरामा चाहिँ मेरो गल्ती रहेछ भनेर तपाईँहरूले जबसम्म स्वीकार हुँदैन तबसम्म जस्ताको तस्तै रहन्छ। र अब यो हाम्रो क्लब भवनलाई कसरी तपाईँहरूले यसलाई पुनः पहिलाको स्थितिमा ल्याउनु हुन्छ होइन, र त्यसलाई ल्याउनुहोस् भन्न चाहन्छु। र आउँदो दिनमा आउँदो साधारण सभा हामीले यसरी स्कुल हाम्रो यो श्रीसिंह विद्यालयको एउटा कक्षा कोठामा चाहिँ हामीले सञ्चालन गर्न नपरोस्। हामीले गर्वको साथ हामीलाई, किनकि हाम्रो क्लब भवन यो भनेर हामीले देखाउन सकौँ, हामीले त्यसै मार्फत हामीले प्रोग्राम गर्न सकौँ भन्दै अब जति पनि चुनिनुहुन्छ हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ होइन, काकाहरू हुनुहुन्छ, साथीहरू को को चुनिनुहुन्छ, तपाईँहरूले चाहिँ क्लबलाई चाहिँ सिर्फ फुटबललाई मात्रै केन्द्रित होइन, गाउँ र समाजको विकासको लागि, गाउँमा भएको विकृति विसङ्गतिको विरुद्धको लागि तपाईँहरू अघि आउनुहुनेछ भन्ने विश्वासका साथ मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।